नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रस्तावित प्रधान न्यायाधीश विरुद्धका उजुरीकर्तासँग संसदीय समितिको छलफल। प्रधान न्यायाधीशका लागि राणा योग्य नभएको उजुरीकर्ताको दावी, राणाले आइतबार जवाफ दिने। नेतृत्वको ठूलो कसरतपछि नेकपा अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन सुझावसहित पारित। पार्टी समायोजनको काम पूरा गर्न 9 सदस्यीय कार्यदल गठन। छिटो छिटो राजदूत फेरबदल र लामो समय दूतावास खाली हुँदा कुटनीतिक कमजोरी छरपष्ट। राजदूत फिर्तामा राजनीतिक प्रतिशोध साधिएको आरोप। पाउरोटीको भाउ बढेको निहुँमा भड्किएको हिंसामा सुडानमा 19 को मृत्यु, 219 जना घाइते। र ए डिभिजन लिगमा थ्रीस्टार पुलिससँग पराजित, दोस्रो स्थानमा रहने थ्रीस्टारको लक्ष्यमा धक्का, आर्मीले सरस्वतीलाई 4-0 गोलले हरायो।
संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध उजुरी दिएका उजुरीकर्तासँग छलफल गरेको छ। उजुरीकर्ताले राजनैतिक व्यक्तिहरूलाई भ्रष्टाचारका मुद्दामा सफाई दिएको, मेडिकल माफियाहरूसँग सम्बन्ध रहेको लगायत कारण देखाउँदै राणा प्रधान न्यायाधीशका लागि योग्य नभएको बताएका छन्। समितिले यस विषयमा आइतबार कार्ययोजना सहित राणाको धारणा सुनेपछि आवश्यक निर्णय लिनेछ।
वीरगञ्जका जफर अन्सारीले धार्मिक महत्त्वको छपकैया पोखरी पूर्व राजपरिवार निकटका प्रमोद विक्रम शाहको नाममा कायम गर्ने फैसला गरेकोले प्रस्तावित प्रधान न्यायाधीश राणामाथि कारबाही गर्नुपर्ने मागसहितको उजुरी संसदीय सुनवाई समितिमा गरेका छन्। जिल्ला र पुनरावेदन अदालतको फैसला उल्टाएर सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्ने फैसला गरेकाले उनलाई प्रधान न्यायाधीश बनाउन नहुने उजुरी परेको हो।
राष्ट्रिय धरोहर, राष्ट्रिय सम्पदा बचाउनको लागि, राष्ट्रियता जोगाउनका लागि त्यस्ता व्यक्तिमाथि कारवाही हुनुपर्छ। त्यस्ता व्यक्तिको सिफारिस यो संसदीय सुनवाई समितिबाट हुनु हुँदैन।
राणामाथि बिचौलियाको पक्षमा लागेर मोहीलाई जग्गाको हकबाट वञ्चित गराएको र एकपक्षीय फैसला गर्ने गरेको आरोप पनि छ।
बिचौलिया उसको 100 जनाभन्दा बढी उपत्यकामा छन्। अलि त्यस्तै खालको मुद्दा दर्ता गरेर म्याद तामेल गराउने, बिचबिचमा लगेर बेपत्तै भनेर पोलमा टाँसिदिने उसकै कर्मचारीले, उसको कर्मचारीले पोलमा टाँसिदिएपछि अनि त्यसैलाई फैसला गर्ने, उसले च्यानल मिलाउने। त्यसबाट विरुद्धमा चाहिँ सर्वोच्चमा चाहिँ होइन मैले म्याद पाइनँ यस्तो पर्यो भनेर आउँदा उसले रिट खारेज गरिदिने।
मोलमोलाइका आधारमा सर्वोच्चको न्यायाधीश बनेको, मेडिकल माफियाहरूसँग सम्बन्ध रहेको, क्यासिनो सञ्चालन गर्न अनुमति दिएको र राजनीतिक व्यक्तिहरूलाई भ्रष्टाचारका मुद्दामा सफाई दिएको आरोप पनि राणामाथिको उजुरीमा छ।
विगतमा विभिन्न अदालतहरूमा सेवा गर्ने सन्दर्भमा फैसला अलि त्रुटिपूर्ण भएको छ, नातावादमा आधारित फैसलाहरू भएको छ, प्रलोभनमा फैसलाहरू भएको छ भन्ने कोणबाट उहाँहरूले कुरा राख्नु भएको छ।
उजुरीकर्ताको धारणा सुनेपछि समितिले राणालाई आइतबारको बैठकमा बोलाएको छ। उजुरीकर्ताले जे जस्ता आरोप लगाए पनि राणा प्रधान न्यायाधीशका लागि एक्लो प्रतिस्पर्धी हुन्। प्रधान न्यायाधीशमा नियुक्तिका लागि सर्वोच्च अदालतमा 3 वर्ष काम गरेको हुनुपर्ने संवैधानिक व्यवस्था छ। तर राणा र उनीभन्दा वरिष्ठ दीपकराज जोशी बाहेक सर्वोच्चमा 3 वर्ष काम गरेका कोही न्यायाधीश छैनन्। त्यसमाथि त जोशी सुनवाई समितिबाट यसअघि नै अस्वीकृत भइसकेका छन्। पुस 17 गतेदेखि हालका प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले अवकाश पाउन लागेकाले विवादित छवि भए पनि समितिले राणालाई पन्छाउन सक्ने अवस्था भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वलाई स्थायी समिति बैठकबाट राजनैतिक प्रतिवेदन पारित गराउन हम्मे हम्मे नै परेको छ। 10 दिनसम्म चलेको बैठकमा पार्टी र सरकारको कार्यशैलीकै विषयमा चर्को आलोचना खेपेका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालले आगामी दिनमा सचिएर अघि बढ्ने प्रतिबद्धता नै गर्नु पर्यो।
पार्टी र सरकार प्रभावकारी नभएको भन्दै सुरुदेखि नै सदस्यहरूले चर्को आलोचना गरेपछि बैठक अवधिभर अध्यक्षद्वय ओली र दाहाल रक्षात्मक जस्तै देखिएका थिए। त्यसैले बिहिबार अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन नै पारित भएन र बैठक शुक्रबारसम्म लम्बियो अनि सदस्यहरूका सुझाव समेत समेट्ने गरी प्रतिवेदन पारित गराउन नेतृत्वले ठुलै कसरत गर्नु पर्यो। बैठकले महत्त्वपूर्ण विषयहरू प्रतिवेदनमा थप गर्ने जिम्मेवारी भने अध्यक्षद्वयलाई नै दिएको छ।
विचारहरू आए बहस छलफलको क्रममा ती विचारहरूलाई समेत समेटेर परिमार्जन सहित प्रतिवेदन पास भयो।
खासगरी सरकार जनअपेक्षा अनुसार अघि बढ्न नसकेको र पार्टीमा एकलौटी गरेकोमा नेतृत्वप्रति सदस्यहरू आक्रोशित छन्। त्यसैले उनीहरूकै माग बमोजिम समायोजनको बाँकी काम पुसभित्रै सक्ने गरी सिफारिस गर्न कार्यदल बनाइएको छ। महासचिव विष्णु पौडेल, रामबहादुर थापा, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, वर्षमान पुन, बेदुराम भूषाल, शङ्कर पोखरेल, रघुवीर महासेठ र लेखराज भट्ट सदस्य रहेको 9 सदस्यीय कार्यदललाई केन्द्रीय सदस्यहरूको कार्यविभाजन, पोलिटब्युरो गठन लगायत बाँकी कमिटीहरूका लागि उपयुक्त व्यक्तिहरूको सिफारिस गर्ने जिम्मेवारी दिइएको छ।
यो कार्यदलले 7-8 दिनमा यो सबै काम सम्पन्न गर्छ र सचिवालयमा पेश गर्छ। त्यसको आधारमा अब जिल्ला कमिटी र तलका कमिटीहरूको एकीकरणको एउटा मार्ग प्रशस्त हुन्छ र यसरी जाँदा हामी पौष महिनाभरिमा सबै पार्टीका एकीकरणका काम सम्पन्न गर्छौँ। बैठक समापनको अवसरमा पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो काम गर्नको निम्ति निर्देशन दिनुभएको छ।
एसिया प्यासिफिक सम्मेलनमा सरकारको सहभागिताप्रति समेत प्रधानमन्त्री ओलीले कमजोरी भएको स्वीकारेका छन्। यी र यस्तै अन्य विषयमा दुई तिहाई बहुमतको सरकार हाँकिरहेको नेकपाको नेतृत्वले यसपालि पार्टीभित्र चर्को विरोधको सामना गर्नु पर्यो, त्यो पनि मुख्यतः पार्टी र सरकारकै कार्यशैलीका कारणले। त्यसैले आगामी दिनमा सचिएर अघि बढ्ने प्रतिबद्धता गरेको नेकपा नेतृत्वले आन्तरिक समन्वय गर्दै पार्टी र सरकारलाई कसरी अगाडि बढाउँछ त्यो भने उनीहरूको व्यवहारमै निर्भर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ पर्वतराज घिमिरे र दशरथ राई, काठमाडौँ।
दुर्व्यसनी तथा अस्वाभाविक व्यवहार देखाउने व्यक्तिको पुनर्स्थापनाका लागि भन्दै देशभर 150 भन्दा बढी सुधार केन्द्र सञ्चालनमा छन्। तर ती केन्द्रमा उपचार गर्ने होइन, यातना दिने गरेको पाइएको छ।
काठमाडौँको बुढा नीलकण्ठ स्थित यो सानो घर सैनिक ब्यारेकमा जस्तै भित्र दुई तहमा खाट राखिएका छन्। यो कोठामा भुइँमै पनि ओछ्यान लगाई 25 जनासम्मलाई सुताउने गरिएको थियो। दुर्व्यसनीमा फसेकादेखि व्यवहार सुधारका लागि भन्दै 15 वर्षका किशोरीदेखि 50 वर्ष उमेरसम्मका महिलालाई महिनाको 25,000 तिरेर यो सुधार केन्द्रमा राखिएको थियो। तर सुधार केन्द्र त यातना गृह पो रहेछ। धार्मिक श्लोक कण्ठ नगरे बापत पाइपको कुटाई, बासी खाना यहाँका किशोरी तथा महिलाको दिनचर्या थियो। प्रहरीले छापा मारी यहाँबाट 55 जनाको उद्धार गरेको छ। बुढा नीलकण्ठको यो कृपा सुधार गृहमा करिब 55 जना महिलालाई राखिएको थियो, तर यहाँको न्यूनतम पूर्वाधार पनि नभएको र यो सुधार गृह भन्दा पनि यातना गृह जस्तो रहेको भन्दै प्रहरीले छापा मारेर यहाँबाट करिब 55 जना महिलालाई उद्धार गरेको छ। यातना सहन नसकेर केही दिन अघि 3 जना युवती भागेर प्रहरी कहाँ पुगे। तिनै युवतीको उजुरीपछि प्रहरीले अन्यको उद्धार गरेको हो। उद्धार गरिएका किशोरी र महिला जेलबाट छुटकारा पाए जस्तै घर जान आतुर थिए।
सिकाउन्न, सिर्फ त्यो एउटा प्रेहरू भन्ने छ, त्यो प्रे भन्ने सिकेर हान्छ अनि पाइप कि पाइपले हान्छ, घोप्टाउने चेप्टाउने अनि पाइपले हानेर निल्लै हुन पार्छ।
अनि होल डिसवासमा पारिदिने, भाँडा मजाउने यसो गर्थ्यो के। अनि यस्तो यो प्रेहरू पनि कण्ठ भएन भने त अनि अझै घोप्टाउने च्याप्टाउने जसरी पनि कण्ठ गर्नु पर्यो, एटिट्युडहरू पनि कण्ठ गर्नु यस्तो यस्तो गराउँथ्यो। अनि पिट्ने, हात हान्ने।
प्रहरीले एक महिना अघि काठमाडौँकै सुकेधारमा यस्तै प्रकृतिको सुधार केन्द्रबाट 35 व्यक्तिको उद्धार गरेको थियो। यी दुई घटनाले सुधार गृहका नाममा सञ्चालित पुनर्स्थापना केन्द्र असुरक्षित देखिएका छन्।
रिहाबहरूमा यस्तो किसिमको अमान्य व्यवहारहरू बढ्दै जाने हो भने दुर्घटनाहरू पनि हुन सक्ने सम्भावना हामीले देखेका छौँ। त्यसो भएको हुनाले हिजो जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर नै हामीले यो कामहरू गरेका हौँ। त्यो रिहाबमा जाने र छापा मार्ने अथवा रेस्क्यु गर्ने कामहरू जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर गरेका हौँ।
काठमाडौँमा मात्रै सुधार गृहका नाममा 90वटा पुनर्स्थापना केन्द्र सञ्चालनमा छन्। ती केन्द्रमा राखिएका व्यक्तिलाई सुधारका लागि के कस्तो विधि अपनाइएको छ भन्ने बारेमा अनुगमन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन ढिलाइ गर्न हुन्न, अन्यथा सुधार गृहका नाममा यातना दिने क्रम रोकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
विवादित तपस्वी रामबहादुर बमजनको आश्रमबाट उनका अनुयायी हराएको तथ्य बाहिर आएको छ। बमजनको सिन्धुपाल्चोक आश्रममा बस्दै आएका 3 जना आनी र अनुयायी सम्पर्कविहीन भएको भन्दै उनीहरूका परिवारले प्रहरीमा उजुरी दिएका छन्।
गङ्गामाया तामाङकी साहिली बहिनी चिनीमाया तामाङ 6 वर्षदेखि सम्पर्कविहीन छिन्। 2068 सालमा रामबहादुर बमजनको अनुयायी बनेकी चिनीमाया अन्तिम पटक 2069 असोजमा नुवाकोटस्थित घर पुगेकी थिइन्। एक दिन घर बसेर फेरि बमजनकै सिन्धुपाल्चोकको आश्रममा फर्किएकी चिनीमाया त्यसयता सम्पर्कविहीन छिन्। परिवारका सदस्यले सुरुका केही वर्ष बौद्ध परम्परा अनुसार न्युनी बसेको अनुमानमा चिनीमायाको खोज तलास गरेनन्। तर उनीबारे आश्रमले प्रष्ट बनाउन नसकेपछि परिवारका सदस्यले प्रहरी प्रशासन गुहारेका छन्।
त्यसको आश्रममा बस्या हुँ। आश्रममा बस्दा बस्दैमा कन्ट्याक्ट नभएको कारणले त्यसलाई त्यति शङ्का चाहिँ लाग्यो हो। जस्तो भए पनि मरेको भए नि लास पाऊँ, जिउँदो भए भेट्न पाऊँ, त्यति चाहन्छु।
बमजनकै सिन्धुपाल्चोक आश्रममा रहेकी वीरबहादुर रुम्बाकी छोरी फुलमाया रुम्बा पनि 2071 माघदेखि सम्पर्कविहीन छिन्। फुलमायाका बारे पनि बमजनको आश्रमले प्रष्ट जवाफ दिएको छैन।
अनि त्यो निलबहादुर थिङ 12 जिल्लाको चाहिँ त्यो अध्यक्षलाई पनि मैले फोन गरेर सोध्यो, हाम्रो चाहिँ पासाङहरू कहाँ गयो त बाजे भन्दाखेरि अब घरमा गयो होला, मलाई थाहा पनि छैन, म यसो कहिले कहिले कार्यक्रम हुने बेलामै जानुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो कि।
यस्तै महेन्द्रबहादुर वाइवाले आफ्ना पिता बमजनकै सिन्धुपाल्चोक आश्रमबाट 2071 चैतदेखि सम्पर्कमा नरहेको बताएका छन्।
कतिखेर गयो कतिखेर गएन अब हामीलाई त्यति याद भएन भनेर भन्नुभयो त्यहाँको चेलाहरूले, उहाँको गुरुको चेलाहरूले। अहिलेसम्म अत्तो पत्तो फेला भएको छैन।
13 वर्षअघि बाराको रत्नपुरीमा तपस्वीका रूपमा उदाएका बमजन पटक पटक विवादमा तानिँदै आएका छन्। उनीमाथि अहिले अनुयायीलाई बेपत्ता बनाएको आरोप लागेको छ। यस विषयमा प्रहरीले छानबिन गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। सुधार गृहका नाममा सञ्चालित पुनर्स्थापना केन्द्र यातना गृह सरह 2 महिनाको अवधिमा 55 महिलासहित 90 जनाको उद्धार। पूर्वाधार र लगानी सामुदायिक विद्यालयमा विद्यार्थी जति निजीमा मापदण्ड विपरीत सामुदायिकै छेउमा निजी विद्यालय खोल्ने होड। फलफूल, तरकारी तथा खाद्य बालीमा विषादीको प्रयोग कम गर्न अलग्गै विधेयक संसदमा, किसानलाई समेत दण्डको व्यवस्था। र विराटनगरमा एकीकृत जाँच चौकी निर्माण 62% पूरा, चौकी सञ्चालनपछि आयात निर्यात व्यवस्थित बन्ने अपेक्षा। अब बाँकी समाचार। सरकारले कार्यक्षमता कमजोर भएको जनाउँदै विभिन्न 3 मुलुकमा कार्यरत राजदूतलाई फिर्ता बोलाएको छ, तर विवादित राजदूतका बारेमा भने सरकारले कुनै निर्णय गरेको छैन।
मानव ओसार पसार जस्तो गम्भीर आरोप लागेकी अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पामाथि परराष्ट्र मन्त्रालयले गठन गरेको छानबिन समितिले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई प्रतिवेदन बुझाएको एक साता पुग्न लाग्यो। छानबिनमा तानिएकी राजदूतका बारेमा अनिर्णित सरकारले पूर्ववर्ती सरकारका पालामा नियुक्त मध्ये 3 जना राजदूतलाई भने फिर्ता बोलाएको छ। सरकारले राजदूतहरू अर्जुन जङबहादुर सिंह, भरतबहादुर रायमाझी र चोपलाल भूषाललाई फिर्ता बोलाउनुको कारण कमजोर कार्य सम्पादन देखाएको छ।
आफ्नो योग्यता, क्षमता, मुलुकको प्रतिनिधित्व गर्नुपर्ने जुन दायित्व, यी सबै कुराहरूलाई अगाडि बढाउनुहुन्छ कि भनेर पर्खिने खालको काम भयो। त्यस क्रममा अब अहिले जुन चरण जुन खालका राजदूतहरू फिर्ता हुनुभयो उहाँहरूलाई उहाँहरूको कामकै आधारमा मूल्याङ्कन गरेर गरिएको हो। त्यसमा धेरै अन्यथा लिनुपर्ने जस्तो लाग्दैन मलाई। यसमा एकैचोटि नगर्नुको कारण नै के हो भने त्यसमा चाहिँ फलानुले नियुक्ति गरे हुनाले सबै मान्छे बेठिक छन् भन्ने निष्कर्ष जुन निकाल्ने हाम्रो चलन छ ब्ल्याक एन्ड व्हाइटमा, त्यसरी ननिकालौँ भन्ने हो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले सिंहलाई कोरिया, रायमाझीलाई स्पेन र भूषाललाई बङ्गलादेशको राजदूत बनाएको थियो। त्यही सरकारले श्रीलङ्काका लागि राजदूत बनाएका विश्वम्बर प्याकुरेल, जापानका लागि प्रतिभा राणा, कतारका लागि रमेश कोइराला र म्यानमारका लागि भीम उदासका विषयमा भने सरकारले कुनै निर्णय गरेको छैन। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला तत्कालीन फोरम लोकतान्त्रिकको कोटामा ओमानका लागि राजदूत नियुक्त शर्मिला पराजुली ढकालका विषयमा पनि सरकार मौन छ। मेनपावर कम्पनी सञ्चालक पराजुलीलाई राजदूत बनाएको भनेर त्यतिखेर नै विरोध भएको थियो। त्यसैले कार्यक्षमता कमजोर भएका आधारमा तीन देशका राजदूत फिर्ता गरिएको सरकारी भनाई तर्कपूर्ण देखिँदैन।
केही राजदूतहरू सँगै गएका राजदूतहरूको कार्य सम्पादनका आधारमा फिर्ता बोलाएको भनेको छ। बाँकीको कार्य सम्पादन पनि अब बोलाउने हो, फिर्ता बोलाउने हो भनेर सञ्चार मन्त्रीजीले भनेको मिडियामा आइरहेछ।
भने आजसम्म ठिक, अब उनीहरूको कार्य सम्पादन के आजदेखि बिग्रँदै जाने हो कि भन्न खोजेको कुरो के भने यो सरकार नितान्त पूर्वाग्रही भएर काम गरिरहेछ।
राजदूत कुनै पार्टी विशेषका होइनन्, देशका प्रतिनिधि हुन्। राष्ट्रिय हितमा आँच पुग्ने गतिविधि गरे त्यस्ता राजदूतलाई तत्काल फिर्ता बोलाउनु पर्छ। तर एउटा सरकारले नियुक्त गरेका र विवादमा नआएका राजदूतलाई अर्को सरकारले अवधि नसकिँदै फिर्ता बोलाउँदा त्यसले सकारात्मक सन्देश जाँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।
प्रदेश 2 का मुख्यमन्त्री, मन्त्री र अन्य पदाधिकारीले कूटनीतिक मर्यादा विपरीत गतिविधि गर्न थालेका छन्। संघीय सरकारको स्वीकृतिबिनै प्रदेश 2 का मन्त्रीले विदेश भ्रमण तथा विदेशीहरूसँग भेटघाट गरिरहेको भन्दै प्रदेश 2 का प्रतिनिधि सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले आज परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले कूटनीतिक मर्यादा विपरीतका क्रियाकलाप तत्काल रोकेर नियमन गर्न आग्रह गरेका छन्।
दिनदिनै तपाईँ हामीले सबैले सूचना हुनुपर्ने हो। विभिन्न एक्टिभिटिजहरू विभिन्न देश र विदेशका विदेशी नेताहरू, विदेशी पाहुनाहरू निरन्तर आइराखेको छ, जो केन्द्रलाई कुनै जानकारी छैन। हाम्रो नेपाल स्थित कूटनीतिक नियोगहरू पनि विभिन्न एक्टिभिटिज गरिरहेछ, जो परराष्ट्रलाई कुनै जानकारी छैन, जो हाम्रो राष्ट्रिय हितमा छैन, त्यसलाई नियमन गर्नुपर्ने हो।
सांसदहरूले मन्त्री ज्ञवालीसँग प्रदेश सरकारमा परराष्ट्र मन्त्रालयको इकाइ स्थापना गर्नुपर्ने माग समेत गरेका छन्। कर्मचारी समायोजनमा विभेद गरेको भन्दै सत्तारूढ र विपक्षी सांसदहरूले सरकारको आलोचना गरेका छन्। आम जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिन नसकेकोदेखि सवारी दुर्घटनासम्मका विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
संघीय संसदको शुक्रबारको बैठकमा नेपाली कांग्रेसका गगन थापाले एउटै प्रक्रियाबाट सेवा प्रवेश गरेका कर्मचारीलाई काखा र पाखा गर्न सदन छलेर जारी गरेको अध्यादेश मान्य नहुने बताए।
एउटै खालको कर्मचारी एकैपटक सेवा प्रवेश गर्दै गर्दा एउटा मुख्य सचिवसम्म जान पाउने, एउटा कर्मचारी तलै रोकिनु पर्ने। एउटै सेवामा प्रवेश गरेका कर्मचारीहरूको सन्दर्भमा सेवा बदल्ने भइसके पछाडि उसको स्वीकृति हुनु पर्दैन। कर्मचारी जहाँ खटाए पनि जानुपर्छ। तर हामी यहाँ प्रदेश र स्थानीय नयाँ सरकारको कुरा गर्दैछौँ। खोइ प्रदेशको आयोग, खोइ प्रदेशको ऐन, खोइ स्थानीय सरकारको ऐन।
सरकारलाई समर्थन गरेको राजपाका महेन्द्र राय यादवले समेत कर्मचारीलाई विभेद गरेको भन्दै अध्यादेश फिर्ता गर्नुपर्नेमा जोड दिए।
दोस्रो, कर्मचारीहरूको जुन माग छ यो मागलाई हाम्रो पार्टीले समर्थन गरेको छ। अविलम्ब सरकारले यी मागहरूलाई चाँडै समाधान गरेर एउटा शान्तिको वातावरण बनाओस् र अहिले जुन अध्यादेश ल्याएको छ यसलाई वापस गरेर यसलाई अगाडि बढाओस्। धन्यवाद।
सभामुख महोदय, अजय सुमार्गी भन्ने व्यक्तिको कम्पनीको नाममा
नेमकिपाका प्रेम सुवालले भने विवादास्पद व्यापारी अजय सुमार्गीलाई विदेशमा रहेको रकम निकासा गर्न दिने र समवेदना लेख्नुपर्ने ठाउँमा बधाई लेख्ने परराष्ट्र मन्त्रालयको विज्ञप्तिबारे सदनलाई जानकारी गराउन माग गरे।
नखुलेको रकम जम्मा भएको 90 करोडबारे फेरि चर्चा चलेको छ। यसबारे सत्य तथ्य के हो? अर्थमन्त्रीबाट सदनमा जानकारी दिलाउने व्यवस्था होस्।
कांग्रेस सांसद पुष्पा भूषालले सरकारमाथि महिला हिंसाका घटना बढ्दा मौन बसेको आरोप मात्र लगाइनन्। दोषीलाई कारवाही गर्नुको साटो निर्दोषीलाई फसाउन खोजिएको भन्दै आपत्ति जनाइन्।
रिजलमा पुस 3 गते र उर्लाबादीमा पुस 11 गते सामूहिक बलात्कारका घटनाहरू सार्वजनिक भइराखेको छ। अपराधी न कानुनसँग डराइराखेको छ न राज्य सरकारसँग डराइराखेको छ। सभामुख महोदय, 3 महिनाभन्दा बढी 4 महिना भइसक्यो निर्मला पन्तको बलात्कार पछिको हत्याका घटना अहिलेसम्म अपराधीलाई पक्रिन सकिराखेको छैन यो सरकारले।
सत्तारूढ नेकपाकी सांसद रेखा शर्माले सवारी दुर्घटना रोक्ने उपाय नखोजेको भन्दै सरकारको आलोचना गरिन्।
सरकारसँग यो वर्षेनी हुने जसरी सडक दुर्घटनाहरू भइरहेका छन्, समय समयमा सडकहरूको मर्मत सम्भार गर्ने र पुराना यातायातका साधनहरूको नियमन गर्ने ती कामहरू गरियोस् र तत्काल घाइतेहरूलाई उपचार गर्ने क्रममा निशुल्क उपचार गर्ने जे भनेको छ त्यो व्यावहारिक रूपमा सहज र सरल बनाइयोस्।
अर्को बैठक आगामी मंगलबार बस्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ।
संस्थागत अर्थात् निजी विद्यालय अहिले गाउँ गाउँसम्म पुगिसकेका छन्। यही कारण गाउँका सामुदायिक विद्यालयमा विद्यार्थी संख्या घट्दै गएको छ। यसको उदाहरणका रूपमा बारा जिल्लालाई नै लिन सकिन्छ। बाराका सामुदायिक विद्यालयमा सरकारी खर्चमा बनेका राम्रा भौतिक पूर्वाधार र शिक्षक हुँदाहुँदै विद्यार्थी भने स्तरीय पढाइको अपेक्षामा निजी विद्यालय गइरहेका छन्। यसको नतिजा सामुदायिक विद्यालयमा भएको लगानी बालुवामा पानी सरह भइरहेको छ।
टाइलको छाना, कच्ची घर, अँध्यारो अनि साँगुरो कक्षा कोठामा कोचिएर बसेका विद्यार्थी। बारा जिल्लाको सदरमुकाम स्थित कलैया उपमहानगरपालिकाको गाउँको यो एक निजी विद्यालय हो। 5 वर्ष अघि मात्र खुलेको यो विद्यालयमा पीजीदेखि 5 कक्षासम्म पढाइ हुन्छ। भौतिक पूर्वाधार अत्यन्तै कमजोर भएको यस विद्यालयमा झन्डै 550 विद्यार्थी अध्ययन गर्छन्। तीमध्ये अधिकांश गरिब परिवारका छन्।
यहाँको समुदायहरूमा विश्वास हुन्छ एउटा कि हामीले संस्थागत विद्यालयहरूमा आफ्नो बच्चालाई पढायो भने हाम्रो बच्चाहरूको अलि शिक्षाको स्तर बढ्छ।
कलैया उपमहानगरपालिकाको 2 नम्बर वडामै रहेको यो सरकारी अर्थात् सामुदायिक विद्यालय हो। सरकारको लाखौं रुपैयाँ लगानी भएको यो विद्यालय भौतिक पूर्वाधारले सम्पन्न छ। ठूला र उज्याला कक्षा कोठा छन्। सरकारले तोकेको मापदण्ड पूरा गरी नियुक्त भएका योग्य शिक्षक पनि छन्। तर यो विद्यालयको बाल कक्षादेखि 5 कक्षासम्मको कुल विद्यार्थी सङ्ख्या 300 भन्दा पनि कम छ। सरकारको लाखौं रुपैयाँ लगानी भएको सामुदायिक विद्यालय नजिकै सरकारले नै निजी विद्यालय चलाउन अनुमति दिनु र सामुदायिक विद्यालयप्रति समाजका सम्पन्न अभिभावकको राम्रो सोच नहुँदा अहिले विपन्न समुदायका बालबालिका पनि निजी विद्यालयमा पढ्न थालेका हुन्।
जुन व्यक्तिहरू समुदायमा अहिले उनीहरूले नेतृत्व गरिरहेछ त्यो व्यक्तिहरू पनि त्यसैमा लहलैमा लागेर आफ्नो पनि बच्चालाई यो सामुदायिक विद्यालयमा नपढाएर अन्य ठाउँमा पढाइरहेछ।
बाराको गाउँ गाउँमा अहिले निजी विद्यालय खोल्ने क्रम बढेको छ। सामुदायिक विद्यालय समुदायको विद्यालय हो, तर सामुदायिक विद्यालयमा शिक्षक समयमा नआउनु, राम्रो पढाइ नहुनु, विद्यालयप्रति अभिभावकले खासै चासो नराख्नु, चासो राख्नेले पनि शैक्षिक गुणस्तर सुधारभन्दा पनि विद्यालयको सम्पत्ति र अनुदानको रकम चलाएर गोजी भर्ने प्रवृत्तिले सामुदायिक विद्यालयको गुणस्तर खस्केको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
खाद्यान्न, फलफूल र तरकारीमा विषादीको ज्यादा प्रयोग हुन थालेपछि सरकारले अलग्गै कानुन बनाएर नियमनको तयारी गरिरहेको छ। जीवनाशक विषादी सम्बन्धी ऐन 2048लाई प्रतिस्थापन गर्न नयाँ विधेयक संसदमा दर्ता भएको छ। यसले विषादी प्रयोगकर्ता किसानलाई जिम्मेवार बनाउने सरकारी विश्वास छ।
सुन्दा अचम्म लाग्ला, दक्षिण एसियामा नेपाल कम विषादी प्रयोग गर्ने राष्ट्रमा पर्छ। तर यहाँका किसानहरूले विषादीको व्यवस्थापनमा सावधानी नअपनाउँदा सबैभन्दा बढी जोखिम हामीले नै बेहोरिरहेका छौँ। विषादी प्रयोगपछि फसल बजारमा पुर्याउनु अघि निश्चित समय कुर्नुपर्छ। किसानहरूले विषादी प्रयोगपछि तत्काल फसल बजारमा पुर्याउँदा उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। विद्यमान ऐनले किसानहरूलाई नियमन गर्न सकेको छैन। त्यसमाथि लाइसेन्स नलिएका व्यक्तिबाट भइरहेको विषादीको बिक्री, मिसावट र प्रतिबन्धित विषादीको प्रयोगलाई समेत हालको ऐनले सम्बोधन गर्न सकेको छैन।
अनावश्यक रूपमा आयात र इलिगल रूपमा आयातहरू भइरहेको छ, त्यसको प्रयोग गरिरहेको छ। यत्रो हामीसँग भएको त्योसँग आबद्ध एग्रोभेटहरू छ, त्यसलाई प्रशिक्षण पनि दिनुपर्ने भयो र यदि गैर कानुनी रूपमा प्रयोग भइरहेको र बिक्री गरिरहेको छ भने कारवाही गर्ने पनि कुनै न कुनै त संयम त चाहियो।
जीवनाशक विषादी सम्बन्धी संसदमा दर्ता भएको नयाँ विधेयक पारित भए विक्रेता र किसान दुवैलाई जिम्मेवार बनाउनेछ। कुनै विषादीको अवशेष खाद्य वस्तुमा भेटिए उत्पादक किसानलाई समेत 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना र कैदसम्मको व्यवस्था विधेयकमा छ। विधेयक पारित भई कार्यान्वयनमा आएपछि उपभोक्ताको स्वास्थ्य अनुकूल उत्पादन मात्र बजार पुग्ने सरकारी विश्वास छ।
विषादी प्रयोग गर्दाखेरि सुरक्षित विषादी प्रयोग गर्ने, सुरक्षित विषादी मात्र भित्र्याउने र किसानहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षित विषादी सम्बन्धी उहाँहरूलाई जानकार गराउने, एवारनेस दिने, फैलाउने र त्यस अनुरूप चाहिँ हामीले चाहिँ सुरक्षित चाहिँ उत्पादन चाहिँ ल्याएर चाहिँ हामीले बजारमा ल्याउने है, जसले गर्दाखेरि विषादीको कारणले गर्दाखेरि कसैलाई पनि कुनै किसिमको चाहिँ समस्या चाहिँ नपरोस्।
हाल नेपालमा प्रति हेक्टर 396 ग्राम विषादी प्रयोग भइरहेको छ। वार्षिक 40 करोड रुपियाँ बराबरको 600 टन विषादी खपत भइरहेको छ। छिमेकी देश भारतमा प्रति हेक्टर 450 ग्राम प्रयोग हुन्छ भने उत्तरी छिमेकी देश चीनमा 2.5 किलो हुने गरेको छ। विषादीको न्यूनीकरणका लागि नयाँ ऐनले मात्रै पुग्दैन, किसानमा चेतना फैलाउन पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। प्रस्तावित प्रधान न्यायाधीश विरुद्धका उजुरीकर्तासँग संसदीय समितिको छलफल। प्रधान न्यायाधीशका लागि राणा योग्य नभएको उजुरीकर्ताको दावी, राणाले आइतबार जवाफ दिने। नेतृत्वको ठूलो कसरतपछि नेकपा अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन सुझावसहित पारित।
पार्टी समायोजनको काम पूरा गर्न 9 सदस्यीय कार्यदल गठन। छिटो छिटो राजदूत फेरबदल र लामो समय दूतावास खाली हुँदा कूटनीतिक कमजोरी छरपष्ट, राजदूत फिर्तामा राजनैतिक प्रतिशोध साधिएको आरोप। र पाउरोटीको भाउ बढेको निहुँमा भड्किएको हिंसामा सुडानमा 19 को मृत्यु, 219 जना घाइते। अन्तर्राष्ट्रिय व्यापारलाई सहज, सरल र व्यवस्थित बनाउन विराटनगरमा एकीकृत जाँच चौकी निर्माण भइरहेको छ। विराटनगर महानगरपालिका बुधनगरमा निर्माण भइरहेको एकीकृत जाँच चौकी सञ्चालनमा आएपछि जाँचपासमा देखिएको समस्या कम हुनका साथै आयात निर्यात सहज हुने विश्वास छ।
नेपाल सरकार र भारत सरकारबीच सन् 2005मा विराटनगरको बुधनगरमा एकीकृत भन्सार जाँच चौकी निर्माण गर्ने सम्झौता भएको थियो। भारतले बनाउने चौकी र सडकका लागि आवश्यक जमिन भारतीय सरकारलाई समयमै हस्तान्तरण नहुँदा चौकी निर्माणमा केही ढिलाइ भएको थियो। 2073 मङ्सिर 29 गते नेपाल सरकारले भारत सरकारलाई जग्गा हस्तान्तरण गरेपछि चौकी निर्माणले तीव्रता पायो। आगामी फागुन 16 गतेसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको चौकीको काम 62% सकिएको छ।
हामीले यो फेब्रुअरीमा जुन टार्गेट लिएको छौँ सघाउने, त्यो म्यान पावर, इक्विपमेन्ट्स सबैलाई हामीले डबल त्रिपल गरेर काम गरिरहेका छौँ र त्यो समयमै हामीले सघाउँछौँ।
मुख्य प्रशासनिक भवनका साथै आयात र निर्यातको अलग अलग द्वार, गोदामघर, चिलिङ सेन्टर, पशु तथा कृषि क्वारेन्टाइन चेकपोस्ट, सुरक्षा ब्लक, प्रयोगशाला लगायतका निकाय एकै ठाउँमा बनाइँदैछ। यसले आयात निर्यात सरल, सहज र व्यवस्थित हुने भन्सार कार्यालयले जनाएको छ।
सहज रूपमा त्यहाँबाट आयात गर्न सक्छौँ र निर्यात पनि गर्न सक्छौँ। त्यहाँ निर्यात आयातको अलग अलग तपाईँको लेनहरू छन्। जसरी अहिले हामीले यहाँ समस्या, अहिले जोगबनी बजारको जुन जामको समस्या भोगिरहेका छौँ, त्यसबाट चाहिँ हामीले छुटकारा पाउँछौँ।
भारततर्फको संरचना भने गत वर्ष नै निर्माण सम्पन्न भइसकेको छ। दैनिक 800 सम्म सवारी साधन आवागमन गर्ने यो नाकामा अहिले भन्सार परिसर र सडक अत्यन्तै साँघुरो छ। भन्सार परिसरमा साना ठुला गरी 250वटा सवारी साधन मात्र राख्न सकिन्छ। पशु तथा कृषि क्वारेन्टाइन प्रयोगशाला भन्सार परिसरमा नहुँदा आयात निर्यातमा समस्या छ। तोकिएको समयमा एकीकृत जाँच चौकी सञ्चालनमा आए व्यापारमा गुणात्मक परिवर्तन आउने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। सुधार गृहका नाममा सञ्चालित पुनर्स्थापना केन्द्र यातना गृह सरह 2 महिनाको अवधिमा 55 महिलासहित 90 जनाको उद्धार। पूर्वाधार र लगानी सामुदायिक विद्यालयमा विद्यार्थी जति निजीमा मापदण्ड विपरीत सामुदायिकै छेउमा निजी विद्यालय खोल्ने होड। फलफूल, तरकारी तथा खाद्य बालीमा विषादीको प्रयोग कम गर्न अलग्गै विधेयक संसदमा, किसानलाई समेत दण्डको व्यवस्था। र विराटनगरमा एकीकृत जाँच चौकी निर्माण 62% पूरा, चौकी सञ्चालनपछि आयात निर्यात व्यवस्थित बन्ने अपेक्षा।
ब्रेकपछि स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास आयोजनामा सङ्घ र प्रदेशबीच किन तालमेल नभएको होला? ए जिम्मेवारी पन्छाउने प्रवृत्ति, बी अधिकारको अन्यल र सी सङ्क्रमणकालको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जिम्मेवारी पन्छाउने प्रवृत्तिमा 51%, बी अधिकारको अन्यलमा 13% र सी सङ्क्रमणकालको परिणाममा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Landmark Education, study in Australia with scholarship. विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, Prabhu Bank. Machhapuchhre Kindergarten, Kusunti Lalitpur. Cath College, Ravi Bhavan Kalimati. Rajdhani Model College, People Boat, Old Baneshwar. Vishal Cement, All Climate Cement. सुन्दरताको लागि रोज फेस साबुन। WLC College of Fine Arts and Technology, Buddhanagar, Kathmandu. Kantipur Dental College, Vasundhara Dhapasi. Global College International, Mid Baneshwar, Kathmandu. Texas International College, Mitra Park, Chabahil.
पुनर्स्थापना केन्द्रहरू किन यातना गृह जस्ता भएका होलान्? ए समाजसेवा व्यापारीकरण भएर, बी खुकुलो मापदण्डले र सी कारवाहीको डर नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। रोजगारीका लागि विदेश जानुलाई सामान्य मानिन्छ, तर त्यहाँबाट कमाएर ल्याएको रकम र सिप स्वरोजगारी सृजनामा लगाउनेको संख्या अत्यन्त न्यून छ। गोर्खा कल्लेरीका 10 युवाले भने सामूहिक कृषि तथा पशुपालन गरेर त्यही उदाहरण प्रस्तुत गरेका छन्।
बारीभरि विभिन्न जातका तरकारी, वरिपरि लहरै केराको गाछ, बीचमा माछा पोखरीसँगै कुखुरा र बङ्गुरको खोर। रेखदेखमा तल्लीन छन् 10 जना युवा। गोर्खा शहीद लखन गाउँपालिका कल्लेरी स्थित लाफा कृषि तथा पशुपालन फार्मको दृश्य हो यो। विदेशमा काम गरेर फर्किएका झक्कलबहादुर थापासहित 10 युवाले 3 वर्ष अगाडि यो फार्म खोलेका हुन्।
मलेसिया, कतार, साउदी अरब लगायतका देशहरूमा गएर काम गरेर आउनुभएका साथीहरू हुनुहुन्छ। हामीले विदेशमा काम गर्नु सट्टा नेपालमा चाहिँ यो कृषि फर्म सञ्चालन गरेर हामीले नेपालकै लागि र हाम्रो आफ्नै लागि पनि राम्रो हुन्छ जस्तो लाग्यो, त्यो भएर हामीले फर्म सञ्चालन गऱ्यौँ।
प्रति व्यक्ति 2 लाखका दरले 20 लाख लगानी गरी सुरु गरेको फार्मबाट अहिले वार्षिक 25 लाखसम्म आम्दानी हुन्छ। 40 रोपनी जग्गा भाडामा लिएर कुखुरा, माछा, बङ्गुर पालनका साथै तरकारी र केरा खेती गरेका युवाको सामूहिक खेती फस्टाउँदै गएको छ।
यहाँ भनेको हामी आफ्नै तरिकाले चल्न पायो, आफ्नो परिवारसँग बस्न पायो, आफ्नो जन्मभूमिमा काम गर्न पायो।
विदेशमा दुःख गरेर कमाएका रकम सदुपयोग नभएका धेरै उदाहरण छन्। अझ रकमको सही प्रयोग गर्न नसकेकै कारण विदेश गइरहनु पर्ने बाध्यता धेरैको छ। गोर्खाका यी युवाको सामूहिक प्रयासबाट अरूले पनि सिक्ने कि? कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, कल्लेरी, गोर्खा।
अब जनताको आवाज।
जनताको आवाज प्रायोजक रिलायन्स सुपरटेक सिमेन्टका उत्कृष्ट उत्पादनहरू, दिव्य एलईडी लाइट्स एकचोटि लगाए वर्षौंसम्म ढुक्क, हर घरको शान भिडियोकन उत्कृष्टताको अनुभव, मेरो देश मेरो Jagadamba cement, Noble College Sinamangal Kathmandu, Panchakanya stainless steel water tank, Yeti PVC flooring, live with honour, Excel Business College New Baneshwar Kathmandu.
जमिनदारको घरमा बधुवा मजदुरका रूपमा रहेका कमैयालाई सरकारले 2057 सालमा मुक्ति घोषणा गरे पनि कैलालीका झन्डै 550 परिवारको अझै पुनर्स्थापना हुन सकेको छैन। पुनर्स्थापित हुन नसकेका कमैयाहरू अहिले पनि सरकारी जमिनमा अस्थायी टहरा निर्माण गरेर बसेका छन्। यसै सन्दर्भमा आज हामीले पुनर्स्थापना हुन नसक्दा तपाईहरूले के कस्ता समस्या झेल्नु परेको छ भनेर सोधेका छौँ।
पूर्जा भए त हामीलाई पनि बलियो, हामी पनि बलियो हुन्थे। अनि त्यो पूर्जाको अलिक केही पूर्जा सुर्जा राखेर अलिक लोन खेलाउन पनि पाइन्थे।
पूर्जा त त्यहाँ मन्त्रालयबाट पुरा फिक्स भइसकेछ भन्छ, नगर विकासले पनि हाम्रो निर्णय भइसकेछ। अब भूमि सुधारले के गरी दिइराखेको छैन।
पूर्जाको अलि छिटो प्रयास गरिदिनु पर्यो।
कतिचोटि त हाम्रो यो सरकारै बनिसक्यो, हाम्रो यही जमिनमा बस्दा बस्दा यतिसम्म हामी यहाँसम्म पुगे, तर अहिलेसम्म हामी यो कुद्दा कुद्दा अहिलेसम्म हामी त्यसैको त्यसै छौँ। अब जसैको तसै, जसै अब पुरानो बरु योभन्दा त किसानको घरमा अलि राम्रै थिए, किनकि पेटभरि खाना पाउँथे, रातभरि सुत्न पाउँथे, त्यो समस्या यहाँको जस्तो समस्या छैन त्यो।
मलाई भोट दिनुहोस् भन्छन्, हामीहरू तिमीहरूको लागि त्यो जग्गा छिटो पूर्जा दिलाइदिन्छौँ, जग्गा नापिदिन्छौँ भन्छन्, तर हामीहरूले अझसम्म केही पनि गरेको छैनन् नेताहरू।
पहिले चाहिँ एनजिओ आइएनजिओले पनि हेर्थ्यो, सुख दुःख परेको बेला अनि केही राहत दिन्थ्यो। अहिले चाहिँ कहीँबाट राहत चाहिँ छैन।
आज गरेन भने भोलि खान पुग्दैन, मजदुरी गर्नुपर्छ। अनि नेताहरू आउँछन् चुनावको बेला, छिटो हुन्छ पूर्जा हामीलाई भोट दिएपछि भन्छन्, अनि जितेर गएपछि फर्केर हेर्दैनन्, आउँदैनन्।
हाम्रो धेरै समस्या छ पूर्जा नपाएर अब कसरी हुन्छ के हुन्छ। अब कहिले काङ्ग्रेसलाई भन्न जान्छु, कहिले माओवादीलाई, कहिले एमालेलाई, तिनीहरूलाई भन्दा भन्दा थाकिसक्यौँ।
विभिन्न राजनीतिक दलका नेताहरूले पनि भोटका लागि विभिन्न आश्वासन दिने गरे पनि चुनाव जितिसकेपछि कोही पनि फर्केर नआउने गरेको उनीहरूले दुखेसो गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
खेल समाचारहरू बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। प्रस्तावित प्रधान न्यायाधीश विरुद्धका उजुरीकर्तासँग संसदीय समितिको छलफल। प्रधान न्यायाधीशका लागि राणा योग्य नभएको उजुरीकर्ताको दावी। राणाले आइतबार जवाफ दिने। नेतृत्वको ठूलो कसरतपछि नेकपा अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन सुझावसहित पारित। पार्टी समायोजनको काम पूरा गर्न 9 सदस्यीय कार्यदल गठन। छिटो छिटो राजदूत फेरबदल र लामो समय दूतावास खाली हुँदा कुटनीतिक कमजोरी छरपष्ट। राजदूत फिर्तामा राजनैतिक प्रतिशोध साधिएको आरोप। र ए डिभिजन लिगमा थ्रीस्टार पुलिससँग पराजित। दोस्रो स्थानमा रहने थ्रीस्टारको लक्ष्यमा धक्का। आर्मीले सरस्वतीलाई 4-0 गोलले हरायो।
खेलकुद समाचार प्रायोजक रिलायन्स सुपरटेक सिमेन्टका उत्कृष्ट उत्पादनहरू, दिव्य एलईडी लाइट्स एकचोटि लगाए वर्षौंसम्म ढुक्क, Panchakanya CPVC pipe and fitting, Indira Gandhi National Open University DAV Complex Jawalakhel, Excel Business College New Baneshwar Kathmandu.
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा थ्रीस्टार क्लब नेपाल पुलिससँग 3-1 गोलले पराजित भएको छ। हारपछि लिगको दोस्रो स्थानमा रहने थ्री स्टारको लक्ष्यमा धक्का लागेको छ। सात दोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा थ्री स्टारले एक गोलको अग्रता जोगाउन सकेन। थ्री स्टारले खेलको 12 मिनेटमा अल्बर्टको गोल मार्फत अग्रता बनाएको थियो। 20औं मिनेटमा पुलिसका निरकुमार राईले बराबरी गोल फर्काए। पुलिसले दोस्रो हाफमा 2 गोल थप्यो। 47औं मिनेटमा अभिषेक रुजालले पेनाल्टीको सदुपयोग गर्यो भने 55औं मिनेटमा कप्तान भोला सिलवालले थ्री स्टारको डिफेन्स र गोलकिपरलाई बिट गर्दै उत्कृष्ट गोल गरे। थ्री स्टारले भने 86औं मिनेटमा पेनाल्टी खेर फाल्यो। रञ्जित धिमाल गोल गर्न चुके। जारी लिगमा थ्री स्टारको यो दोस्रो हार हो। हारका बावजुद थ्री स्टार लिगको तेस्रो स्थानमै छ। पुलिस 18 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। पुलिसले थ्री स्टारलाई लिगमा 6 वर्षपछि हराएको हो। आजै भएको अर्को खेलमा त्रिभुवन आर्मीले सरस्वती क्लबलाई 4-0 गोलले हरायो। एन्फा मैदानमै भएको खेलमा आर्मीले छैटौं मिनेटमा अग्रता बनायो। उसका लागि नवयुग श्रेष्ठले हेड मार्फत गोल गरे। सरस्वती 28औं मिनेटमा 10 खेलाडीमा झर्यो। उसका सुसन लामा डिबक्समा फल गरेपछि दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरियो भने आर्मीले पेनाल्टीको अवसर पायो, जसलाई आर्मीका कप्तान भरत खवासले गोलमा परिणत गरे। आर्मीले 61औं मिनेटमा तेस्रो गोल गर्यो। भरतले फ्रिकिक मार्फत गोल गरे। 73औं मिनेटमा भरतको प्रहार सरस्वतीका ओलुसोला इब्राहिमको खुट्टामा लागेर गोलमा परिणत भयो। जितसँगै आर्मीले 11 खेलबाट 21 अङ्क बनाएको छ भने सरस्वतीको 10 अङ्क छ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भन्दै पोखरा रङ्गशालामा भएको प्याराफिटलाई लाखौं खर्च गरेर ध्वस्त पारियो। लथालिङ्ग अवस्थामा रहेको रङ्गशालामा माघ दोस्रो सातादेखि एन्फा कास्कीले मनोकामना कप फुटबल प्रतियोगिता गर्दैछ। त्यस लगत्तै सहारा क्लबको आयोजनामा आहारा र गोल्ड कप सञ्चालन हुँदैछ। नयाँ बनाउने भन्दै पुरानो प्याराफिट भत्काएपछि लथालिङ्ग बनेको फुटबल मैदान बनाउन एन्फा कास्कीलाई हैरान भएको छ।
पोखरामा अत्याधुनिक रङ्गशाला निर्माण गर्ने भन्दै 44 लाख रुपैयाँ खर्चेर पुरानो प्यारापिट भत्काइयो। एक वर्ष बित्दा समेत नयाँ रङ्गशाला निर्माण गर्ने कुरा टेन्डर प्रक्रियामै अल्झिएको छ। यता प्यारापिट भत्काएपछि मैदान प्रतियोगिता गराउनै नमिल्ने गरी बिग्रिएको छ। यही मैदानमा एन्फा कास्कीले एक महिनापछि मनोकामना कप फुटबल प्रतियोगिता आयोजना गर्दैछ, तर मैदान तयार पार्न एन्फा कास्कीलाई टाउको दुखाइ बनेको छ। मैदान मर्मतकै लागि काठमाडौँबाट प्राविधिक ल्याएर 2 महिना अघिदेखि दैनिक 25 जना कामदार खटाइएको छ। उनीहरूले मैदान सम्याउने, दुबो रोप्ने, पानी र मल हाल्ने लगायतका काम गरिरहेका छन्। मैदान मर्मतमा मात्रै 7 लाख रुपियाँ खर्च भइसकेको छ।
खोतालेकै चुना मात्र निस्किने, त्यो चुनाको माटो, डल्लो माटो, त्यो कामै नलाग्ने माटो के पहेँलो माटो, त्यो निस्किने, त्यो फाल्यो, त्यो फालेर बाहिर फालिदियो। अनि माटो पनि जहाँ पायो त्यो माटो ल्याएर भन्नु, बेगनास तालबाट माटो ल्याएछ। 25 टिप त 25 टिपभन्दा बढी अहिलेसम्म खर्च भइसकेको छ, के अरे ट्र्याक्टरको होइन, कालो माटो त्यो ल्याएछ। अनि बालुवा मिसाएर हाल्ने। अब दुबो रोपिरहेछ होइन, अब दुबो रोपेर मात्र भएन, दुबोलाई चाहिँ गोडमेल गर्नु पर्यो। अब मलको कुरा गर्दाखेरि लगभग 80 बोरा त अहिले हालिसक्यो हामी कुखुरा मल।
पुरानो प्यारापिटसँगै चेन्जिङ रुम, वासरुम लगायतका पूर्वाधार पनि भत्काइएको छ। अब प्रतियोगिता सञ्चालन गर्न अस्थायी प्यारापिट मात्र नभएर ती पूर्वाधार समेत बनाउन आयोजकलाई चुनौती थपिएको छ।
भएको प्याराफिट पनि अब हाम्रो भत्कियो होइन, दुई तरफ थियो काम चलाउको अवस्थामा प्रायः। अब यसको लागि चाहिँ हामीले एउटा के सोचिरहेको छौँ भने यो पहिलाको हाम्रो जुन प्याराफिट छ यसलाई चाहिँ अब हामीले चाहिँ एज अ जेसिबीबाट लाइन कोरेर चाहिँ स्टेप स्टेप बनाउने र तल चाहिँ स्काई फोल्डिङ राख्ने। प्लस अब चेन्जिङ रुमको कुरामा चाहिँ अब तपाईँहरूले EPL पनि हेर्नुभयो, हामीले यहाँ पनि हेऱ्यौँ होइन, पोखरा प्रिमियर लिग। अब यसको चेन्जिङ रुम जस्तै हामीले पनि यहाँ चाहिँ अब चेन्जिङ रुमको लागि चाहिँ त्यही नै हाम्रो लागि बेटर आइडिया चाहिँ हामीले सोचिरहेको छौँ।
पोखरामा मनोकामना कप लगत्तै आहारारा गोल्ड कप पनि आयोजना हुँदैछ। यति मात्रै होइन, काठमाडौँपछि धेरै राष्ट्रिय स्तरका प्रतियोगिता हुने ठाउँ पनि हो पोखरा। त्यसैले नयाँ रङ्गशाला निर्माण नभएसम्म प्रत्येक प्रतियोगिताका आयोजकले एन्फा कास्कीकै जस्तो शास्ति खेप्नुपर्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA भारोत्तोलनका कमल अधिकारी र करातेकी अनु अधिकारीलाई सर्वोत्कृष्ट खेलाडीको रूपमा सम्मान गरेको छ। पाटन दरबार स्क्वायरमा शुक्रबार आयोजित विशेष समारोहमा अधिकारी द्वयलाई झन्डै 1 लाख रुपियाँसहित सम्मान गरिएको। सो अवसरमा 5 दशकदेखि नेपाली खेलकुदमा योगदान गरेका भारोत्तोलनका मुख्य प्रशिक्षक पार्थ सारथी सेन गुप्तलाई NNIP आदर्श व्यक्तित्वको रूपमा पनि सम्मान गरिएको छ। यसैगरी कार्यक्रममा ओलम्पिक छनौटको दोस्रो चरणमा पुगेको नेपाली महिला टिमलाई पनि विशेष सम्मान गरिएको छ। NNIPA sports अवार्डबाट सम्मानित हुनेमा फुटबलकी सावित्रा भण्डारी, पौडीकी गौरिका सिंह, भलिबलका इमराना मगर, फेन्सिङका जङ्गगिरी, हकीका मनोज चौधरी, टेबल टेनिसका सेन्टु श्रेष्ठ, भारोत्तोलनका कमल अधिकारी रहेका छन्। त्यसैगरी बक्सिङकी विमला श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, लन टेनिसका प्रणव खनाल, कबड्डीका नरेन्द्र ठाकुर, सफ्ट टेनिसका युकेश योन्जन, स्क्वासकी भावना सुनुवार, सेपाताक्रोका रूपेश सुनुवार, खोखोका सन्तोष बोहरा, बास्केटबलका मनिषराज राजोपाध्याय, ITF तेक्वान्दोकी सुनिता तामाङ, ब्याडमिन्टनकी नङसल देवी तामाङलाई सम्मान गरिएको छ। यस्तै ट्राइथलनका बसन्त थारू, ह्यान्डबलकी वन्दना राई, जुडोकी मनिता श्रेष्ठ प्रधान, तेक्वान्दोकी अस्मिता खड्का, करातेकी अनु अधिकारी, उसुका अमर सुनार, आर्चरीका रमेश भट्टचन, एथलेटिक्सकी विश्वरूपा बुढा, गल्फका टङ्कबहादुर कार्की र कुस्तीकी माया लोहार रहेका छन्। साइक्लिङका नारायण गोपाल महर्जनलाई मरणोपरान्त सम्मान गरिएको छ। यसैगरी NNIPA आदर्श व्यक्तिको रूपमा पार्थसारथी सेन गुप्तालाई सम्मान गरिएको छ भने खेलकुद पत्रकार पुरस्कारबाट निरञ्जन राजवंशी सम्मानित भएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।